हाई हेलो सबजनालाई गुड मर्निङ खाम्लिमो। र आज बिहानै फेरि गोठको धन्दा है, तपाईँहरूलाई हेर्नुहोस् है। मेरो गोठमा आज मेरो दुईजना लक्ष्मीहरू बसिरहेको छ, तिनीहरूलाई स्याहार्नै पऱ्यो। र तपाईँहरूले देखाउनु छु मेरो लक्ष्मी, हेर्दै जानुहोस् है। अब सरसर्ती यिनीहरूको मजाले टुङ्को मेरो बसिरहेको छ सुक्खा भएर। यी हाम्रो लक्ष्मी, हाम्रो लक्ष्मी माता है, यसलाई पनि भर्खर गोबर सोबर सोरेर हो बसेको। अन्त खोले हेर्नुहोस् है, खोले मजाले यसरी पकाउनुपर्छ, दानाहरू यसरी पकाउनुपर्छ है। सिट्टाहरू मान्छेले फ्याँक्छ, सिट्टालाई यसरी युज गर्नुपर्छ। हेर्नुहोस् है, अम्लिसोको सिट्टा चाहिँ यसरी युज गर्नुपर्छ हो। मान्छेले कति अम्लिसो काट्दै फ्याँक्छ, तर हामी चाहिँ लट्ठी चाहिँ के अरे अम्लिसोको सिट्टा चाहिँ फ्याँक्दैनौँ, किनभने अब बर्खा सिजनमा यो चाहिँ एकदम अब काम दिन्छ। हेर्नुहोस् यसरी यसरी राख्नुपर्छ हो। धुवामा सुकेपछि खोले दाना एकदम छिटो पाक्छ। दाउरा मात्रैले पकाउनु पऱ्यो भने त दाउराले पकाउनु साह्रो पर्छ। त्यही कारणले हेर्नु मेरो मिसेसले एकदम सिट्टा चाहिँ यसरी राख्छ हो। र अब यी दाना यसरी पाक्छ है सिट्टामा चाहिँ। तपाईँहरूले पनि अब जति पनि अब गाई बस्तुहरू पाल्नुहुन्छ गाउँ बस्तीमा, जसो पनि अम्लिसो बारी छ, अम्लिसो सिट्टा चाहिँ नफ्याँक्नुहोस्, अम्लिसो सिट्टा यसरी युज गर्नुपर्छ तपाईँहरूले। हेर्नुहोस् है, यहाँ तपाईँले यसरी राख्छौँ हामी चाहिँ अम्लिसो सिट्टाहरू यसरी एकदम। यो चाहिँ अब सुक्दै गएपछि खोले दाना एकदम छिटो पाक्छ, दाउराको बचत। अन्त जस्ट एकछिनमा खोले पाक्छ हो, त्यही दाना साना दिन्छौँ हामीहरू हो। ल, ए गोबरहरू चाहिँ यहाँ चाहिँ फ्याँक्छौँ हामी यसरी। अब यो जति पनि हाम्रो गोबरहरू आज जति युज भइसक्यो बारीमा, खेतीपातीमा युज भइसक्यो अब हो। यो हाम्रो खेतीपाती अब जो यहाँ छ तल, अब यो अदुवा लाउनु पर्ने छ आज दिनभरिमा, आज अदुवा रोप्नु पर्ने छ यहाँनिर। हाम्रो मकैबारीहरू हेर्नुहोस् तपाईँहरूले एकदमै। आजको बिहानको दृश्य यस्तो छ हाम्रो। बिहान त एकछिन पानी पर्ला पर्ला जस्तो भएको थियो, तर फेरि घाम लाग्न थाल्यो। हेर्नुहोस् है अब। ए आडुहरू फल्दैछ मेरो, हेर्नुहोस् है आडु। अब टक्कै यो फेरि अब आडु पाकेपछि डुल्यो मिठो खालको आडु यो चाहिँ एकदमै पुरा फलेको छ। तल तपाईँ देख्नुहुन्छ हाम्रो कान्छाको काकाको घर, र अब त्यहाँ पनि म तपाईँहरूलाई गएर केही भिडियोहरू बनाएर देखाउने छु। त्यहाँ मेरो भाइले एकदमै खेतीमा एकदम इन्ट्रेस्टिङ छ मेरो भाइ। र उतापट्टि मेरो आनमको साक्नोन होमस्टे पनि छ, त्यहाँ पनि तपाईँलाई देखाउने छु र तपाईँले हेर्दै जानुहोस् है मेरो भिडियोलाई। Okay, bye. Bye bye. र तपाईँले हेर्नुहुन्छ हाम्रो यो पहिला आनमको साक्नोन होमस्टे, र अहिले फिलहाल अहिले आनमहरू यहाँनिर नभएकोले गर्दा यहाँ त्यति चलेको छैन होमस्टे। र तपाईँले हेर्नुहुन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ साक्नोन होमस्टे। यो चाहिँ मेरो आनमको होमस्टे हो। र लास्ट इयरसम्म निकै भिडभाड चलेको थियो, तर अहिले आनमहरू नभएकोले गर्दाखेरि त्यति चलेको छैन। र तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो साक्नोन होमस्टे। हेर्नुहुन्छ तपाईँहरूले, यहाँ नजिकै छ, तपाईँको बाटोको केही प्रब्लम छैन। तपाईँहरू गाडी ल्याएर आँगनमै आउनु सक्छ, गाडी एकदम नजिक आँगनमै बाटोमै छ हाम्रो यो साक्नोन होमस्टे। आनीको घरमा कुकरमा के पकाउनु भयो आनी? दाल पाक्दैछ आनीको एकदम किचनमा हेर्नुहोस् है, यो चाहिँ अर्ग्यानिक चुल्हामा खाना पाक्दैछ आनीको चाहिँ अब। आम्मामा, हेर्नुहोस् है। यहाँ चाहिँ हाम्रो भाइको मेहनत चाहिँ यति दामी छ भाइको खेतीपातीमा यस्तो राम्रो छ। अब यो चाहिँ घाँस हो, तरकारी घाँस। अनि टक्कै बर्खामा यो चाहिँ अब जानु लाग्दैन। यसरी चाहिँ चियापत्ती रोपेपछि यसरी गर्नुपर्छ खेतीपाती गर्दा। भाइले बहुत एकदम खेतीमा चाहिँ बहुत इन्ट्रेस्ट छ मेरो भाइ। भाइले चियापत्ती लगाएको छ यहाँनिर, हेर्नुहोस् है। दामी चियापत्ती गार्डन। भाइको सानो गार्डनहरू यहाँनिर, रोज गार्डन। स्ट्रबेरी चाहिँ यसरी लगाएको छ भाइले चाहिँ अब। कति सुन्दर जग्गा छ हेर्नुहोस् है तपाईँहरूले। कति राम्रो हेर भाइले फुलहरू लगाइरहेको छ माथि। यहाँ त यसो भाइले बनाएको। यो फुलको नाम चाहिँ के हो?
जङ्गली हो यो त कि? मजाले फुलेको छ नि।
कति राम्रो लागेको छ भाइले, जङ्गली अर्किड भन्छ यसलाई।
ए, जङ्गली। यतापट्टि पनि छ नि त।
दामी। सुनाखरी हेर्नुहोस् तपाईँहरूले।
होइन, यो पनि जङ्गल ल्याएको, तर यो त फाइदा यो त दामी कलर छ है।
हेर्नुहोस् है।
जङ्गलबाट टिपी ल्याएको मैले।
भाइले चियापत्ती हेर्नुहोस् है, यति दामी चियापत्ती टिपेर सुकाइरहेको छ यहाँनिर भाइले। त्यहाँबाट चाहिँ माथि हाम्रो घरहरू देख्छ। भाइको बाख्रा हेर्नु, आम्मामा। सलमान खान हो नाम? म लु हेर्नुहोस् है। बाफ्रे, हेर्नुहोस् है, भाइकोमा कत्रो बाख्रा छ हेर्नु है। सलमान खान हेरिहाल।
के के गर्छ भाइले?
भाइले पनि तल माछा कुवा बनाइदिएछ भाइको पनि तल। भाइको पनि कम्प्लिट हुन आँट्यो माछा कुवा भाइको पनि अब। यहाँ टासु भाइले यहाँ चियापत्ती गार्डन बनाएको छ। यहाँ चियापत्ती एकदम भाइले गोड्दैछ। र एकदम दामी भ्यू चाहिँ तपाईँले हेर्नुहोस् है। यो चियापत्ती बढेपछि एकदम दामी देख्छ यहाँनिर गार्डन चाहिँ। यो चाहिँ हाम्रो कान्छा काकाको घर हो। जस्ट अब यहाँनिर बारीमा काम गर्दै आउँदाखेरि यहाँ भाइकोमा एकछिन गफ गर्दै बस्यो यहाँनिर। एक प्रकार बिहान मजा आउँछ यहाँनिर। बिहानको पाखा चाहिँ यति राम्रो हुन्छ कि तपाईँले हेर्नुहोस् है। खै चाहिँ आज फेरि अदुवा रोप्दैछ आज हामीहरू। यो अहिले कुन वैशाख महिनामा रोपेको अदुवा चाहिँ घाँस पलाउँदैन भनेर चाहिँ हाम्रो आज अलिक ढिलो रोपेको, हामी त पहिला रोपेको। र हाम्रो चाहिँ अब गोड्ने बेला भइसक्यो। यहाँ आज चाहिँ भर्खर नयाँ लाग्छ, अब यो अर्को महिना उम्रिहाल्छ। हेर्नुहोस् है, यी टुसाहरू आइसकेको छ अदुवाको हो, अदुवाको टुसाहरू आइसकेको छ। अब यो रोपेपछि ठिक्क अर्को महिनामा पलाउनु थालिहाल्छ। अब एक ड्याङ, दुई ड्याङ, तिन ड्याङ, चार ड्याङ, पाँच ड्याङ, छ ड्याङ, सात, आठ, नौ, 10, 11 ड्याङ भइहाल्यो। अब यहाँ फेरि उता जाँदै जाँदै गएपछि कति ड्याङ हुन्छ अब हेर्दै जान्छ तपाईँहरूले। अदुवाको खेती चाहिँ यसो गर्नुपर्छ। दामी।
गुलियो? खै? ल, यहाँ फोटो खिच्नु न।
स्ट्रबेरी बजारमा किन्यो भने तपाईँले अब यस्तो महँगो छ यहाँ हेर्नुहोस् है। हाम्रो आजोङले ल्याइदिएको स्ट्रबेरी चाहिँ आजोङले परबाट हामीलाई स्ट्रबेरी ल्याइदिएको खानु। बारीमा काम गर्दा त उहाँहरूले भाइले रोपेको स्ट्रबेरी हेर्नुहोस् है, यस्तो दामी फल्दो रहेछ। रोपेन भने चाहिँ के चाहिँ हुँदैन हेर्नुहोस् है। आम्मा, बजारमा किन्यो भने कति रहेछ त्यो दाम? पर आजोङले ल्याइदिएको। आजोङ, thank you ल आजोङ।
के राम्रो पाइहालेछ। लु, यहाँ फोटो खिच्नु न।
ल, हेर्नु त। आम्मामा, स्ट्रबेरी हेर्नु त।
हँ?
आम्मामा, हेर्नु त।
को?
या, मिठो। खाऊ।
आम्बो, आजी,
खाऊ न। खाऊ न। मुखमा लाउ त। ए, आम्मा। आजु देऊ, यता हेर्नु न आजु। आजु। ए, मु, दामी। बारीमा अब यी अदुवा रोप्दै गर्दा खाएको आजु ल्याएको छ परबाट।
हो त, हुन्छ त। म त उम्रेर अस्ति मैले दिएको।
अन्त
बाक्लो भएको लानु न फेरि। पेम्बालाई रोप भन्नु, पानी परोस् न।
अदुवा खाँदा गर्दा हो, यस्तो बारीमा पाउँदा त है, आमामामामामामा।
लाग्छ। मैले टिप्दै फ्याँकेँ कि। साह्रै नि। दबाई छ त।
आमामामामामा।
ल्याउँछु नि।
बिचरा आज उनले ल्याइदिनु भएको पर यो माथि चाहिँ स्ट्रबेरी भाइले रोपेको पुरा छ अरे। अगर तपाईँलाई पनि चाहियो भने भन्नुहोस् है, यहाँ एकदम। आज कति बेच्नुहुन्छ तपाईँ त्यहाँनिर? स्ट्रबेरी बेचिहाल्यो भने? 250 रुपियाँ केजी छ अरे, तपाईँलाई चाहियो भने भन्नुहोस् है। यहाँनिर पुरा रोपेको छ आज भाइहरूले।
अर्ग्यानिक हो।
प्योर अर्ग्यानिक, यो अर्ग्यानिकको हो, गाईको मलको। ल, अब सबै बिहानको काम साम सक्यो अब। तर मैले जति पनि तपाईँहरूलाई आज बिहानको एउटा छोटो भिडियो बनाएको छु र तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोलाई, र मेरो भिडियो तपाईँहरूलाई मन पर्नुभयो भने मेरो भिडियोलाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। बाई।